गर्न गएँ। अनि मलाई परमेश्वरले आशिष दिनुभयो। अनि त्योभन्दा अगाडि मैले धेरै आशिष पाउँथेँ, गुमाउँथेँ। अनि मलाई एउटा सङ्कष्ट आइलाग्यो। अनि म चाहिँ झापाली बाउ भन्न सजिलो लाग्छ। अनि झापाली बाउलाई चाहिँ मैले चिनिदिएको क्या। अनि मलाई अलि समस्या, त्यतिखेर मलाई समस्या थियो। अनि त्यो समस्या मैले एक दिन बेलुका गएर बुवा आमालाई बेसरी रोएँ। अनि रोएपछि अनि मैले उहाँहरूलाई मेरो दुःखहरू बिसाएँ। अनि मलाई धेरै आपत्ति परेको थियो, मेरो लागि त होइन, जे भयो नि त्यो नानीको लागि होइन, मेरै लागि थियो। अनि नानीलाई बिहा गरेको नि 2 वर्ष 3 वर्ष भइसक्यो। अनि बच्चा जन्मेन। अनि बच्चा नजन्मेपछि हरेक विश्वासीहरूलाई प्रार्थना गर्न लाग्छु, गर्दा पनि परमेश्वरले किन सुन्नुहुन्न भने। अनि त्यो स्कुलमा जाने गरेँ। अनि मैले पास्टर बुवाहरूलाई धेरै कुराहरू राखेँ। अनि पास्टर बुवाहरूले मलाई यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, परमेश्वरमा यसो भन्नुपर्छ भन्नुभयो। अनि मलाई सिकाउनु भयो। सिकाएको कुराहरू पनि बिर्सिसकेँ, अलिअलि मात्रै याद छ। अनि मैले उहाँहरू सही सही रहेर अनि परमेश्वरसँग प्रार्थना गरेँ, पास्टर बुवा मेरो यस्तो समस्या छ, मलाई प्रार्थना गरिदिनु होला भन्दाखेरि मैले उहाँहरूलाई बुझेँ। अनि मेरो अन्तर्विन्ती प्रार्थना परमेश्वरले सुनिदिनु भयो। अनि मलाई परमेश्वरले आशिष दिनुभयो। अनि मेरो नानीलाई पनि एउटा बच्चा दिनुभयो। अनि म त परमेश्वरले पनि दिएको होइन होला, मेरो प्रार्थनाले नि होइन होला, मलाई त्यो झापाली बाबुले नि होला यस्तो मागिदिनु भएको छ भनेर मलाई उहाँको मात्रै विश्वास लागेको थियो। अनि म धेरै आशिष थियो मैले। अनि मैले फेरि उहाँहरूलाई के भने नि, झापाली बाबुहरूलाई प्रार्थना गर्न लाग्यो, नानीलाई यस्तो भयो उस्तो भयो भन्दै हिँडेँ। कति मानिसहरूले तैँले किन झापालीहरूको विश्वास गर्छेस् है, तँलाई कति विश्वास लाग्यो भन्नुभयो। अनि मलाई विश्वास लाग्यो, किनकि मैले जति गएर उहाँसित रहेँ, म यति रही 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 बच्चा भएर रुन्थेन होला। मैले उहाँहरूलाई थर्काई थर्काई यस्तो भयो लौ न बुवा लौ न भन्दै अनि रोएँ। अनि परमेश्वरले त्यो मेरो रोइ सुन्नुभयो, उहाँहरूले गरेको प्रार्थना सुन्नुभयो। अनि म अहिले धेरै खुसी छु। परमेश्वरको आशिष मैले स्कुल भएदेखि केही पाएको छु। अनि परमेश्वरले मलाई हरेक कुरामा ज्ञान अनि बुद्धि दिनुभएको छ। म यस्तो बुद्धि यस्तो बन्न सक्ने मसित केही ज्ञान थिएन। 51 सालमा विश्वास गरेको मान्छे, म सङ्गति जान्थेँ, गीत गाउँथेँ, भजन गाउँथेँ, सुन्थेँ, आउँथेँ, तर म परमेश्वरको डर भएर रहेको थिइनँ। मेरो श्रीमानले भन्नुहुन्थ्यो, लाठी तिमी अलिक विश्वास गर, परमेश्वरमा बलियो भयो भन्नुहुन्थ्यो। अनि म रिसाउँथेँ। मैले जति जानेको छु परमेश्वरलाई विश्वास गरेको छु, यहाँभन्दा के गर्ने र भन्थेँ। होइन रहेछ, परमेश्वरले सुन्नुहुने रहेछ। परमेश्वरको डर भएर रहेन भने परमेश्वरले केही सुन्नुहुने रहेछ। अनि झापाली बुवाहरूलाई यस्तो उस्तो कसैले के भन्यो भने म बेसी दिनुहुन्थ्यो। अर्को निम्ति म उपवास बसेर प्रार्थना गर्थेँ, प्रभु उहाँहरूलाई त यही ठाउँमा तपाईँले एउटा स्कुल जुटाइदिनुहोस्, अनि उहाँहरू यहीँ बस्नुहुन्छ, अनि केही दिन स्कुल बिदा भयो भने उहाँहरू घर जानुहुन्छ, फर्केर त यहीँ आउनुहुन्छ भने म धेरै आशा गर्थेँ। म परमेश्वरसँग रुन्थेँ। अनि परमेश्वरले भवन जुटाइदिनु। मैले परमेश्वरसँग भर्खर गरेँ फेरि, प्रभु तपाईँले यो ठाउँमा एउटा स्कुल जुटाइदिनुहोस्, अनि झापाली बुवाहरू यहीँ रहनुहुन्छ, तपाईँको नाममा म धेरै दिन सक्दिनँ, 1000 चाहिँ म तपाईँको नाममा त्यो भवनमा भेटी छुट्याउँछु प्रभु भनेर मैले त्यो भर्खर गरेको थिएँ। परमेश्वरले यो ठाउँमा यस्तो राम्रो भवनहरू दिनुभयो। म उहाँहरूलाई धेरै आदर गर्छु, धेरै विश्वास गर्छु। मैले पास्टर बुवाले यहाँ आएर सिकाइदियो, मैले धेरै कुराहरू सिक्न पाएको छु, परमेश्वरमा अघि बढ्न पाएको छु। परमेश्वरले दर्शन दिनुभएको छ। अस्ति पनि मलाई परमेश्वरले भन्नुभयो, छोरी त मेरो सेवा गर्छु गर्छु भन्छस्, तर तैँले मेरो सेवा गरेको छैन। तँलाई एकजना छोरीले खोजिरहेको छ, तँलाई बोलाइरहेको छ, त त्यहाँ जा भनेर परमेश्वरले नाम अनि गाउँको ठेगानाहरू भन्नुभयो। अनि म त्यहाँ गएँ, अनि प्रार्थना गरेँ। अनि त्यो छोरीले भन्नुभयो, आमा मैले तपाईँलाई खोजिरहेको थिएँ, मैले भेट्न सकिनँ आमा, मलाई प्रार्थना गरिदिनु भनेर मैले तपाईँलाई खोजिरहेको थिएँ, तपाईँले दर्शन देख्नु भएन भनेर रुनुभयो। अनि म पनि त्यो नानीसँग सँगै रोएँ। अनि त्यो नानीको किडनी दुइटै फेल भएको जमानी अवस्थाको मान्छे। अनि प्रभु तपाईँले चङ्गाइदिनुहोस् भनेर मैले सधैँ प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। अनि त्यो नानीलाई मैले तपाईँको निम्ति धेरै प्रार्थना गरेको छु नानी भनिरहेको थिएँ। अस्ति नानी गएर त्यो घाउ हेरेर आउनुभएको अरे, परमेश्वरले मेटाइदिनु भएछ अरे, त्यो मृगौला त जस्तोको तस्तै भएछ अरे। अनि यस्तो लाटेको पनि परमेश्वरले प्रार्थना सुन्नुहुँदैछ भनेर म धेरै खुसी भएँ। अनि परमेश्वरले मलाई आशिष दिनुभएको छ, मेरो निम्ति प्रार्थना गरिदिनु होला भनेर म बिन्ती गर्दछु। अब मलाई आशा छ, म अब योभन्दा नि जान्ने हुन्छु, किनकि मलाई लुछी गुरुआमाले नि मलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो। म जब उहाँ जान्थेँ, उहाँले कहिल्यै कसैको कुरा गर्नु भएन, संसारको कुरा गर्नु भएन। जति पनि मलाई मेरो अहिले मैले धेरै कुराहरू पाएको छु, प्रार्थना गर्न जानेको छु। परमेश्वरले त यो गर, त्यो गर भन्नुहुन्छ, म त्यही अनुसार हिँड्छु। म धेरै रिसाउँथेँ, घर परिवारसँग रिसाउँथेँ, श्रीमानसँग रिसाउँथेँ, धेरै घमण्डी थिएँ म, घमण्डीको त राजै थिएँ। अनि उहाँले मलाई कराइरहनुहुन्थ्यो, यस्तो गर उस्तो नगर भन्नुहुन्थ्यो, भने पनि म उहाँको कुरा सुन्थिनँ। अनि आज परमेश्वरले मलाई त्यस्तो घमण्डी मान्छे, रिसाउने मान्छेलाई आजभोलि म त्यति रिसाउँदिनँ, त्यति होइन, म धेरै रिसाउँदिनँ, धेरै रिसाउँदिनँ। किनकि जति म बोल्छु श्रीमान बोल्नुभन्दा झन् त्यति चर्के चर्को हुन्छ भनेर म अबदेखि बोल्नु हुँदैन प्रभु भनेर म बोल्न छोडेको छु। अनि म त्यो घमण्डबाट छुटकारा पाएको छु। किनकि जति परमेश्वरको डरमा रह्यो, परमेश्वरको वचन पढ्यो, परमेश्वरसँग प्रार्थना गर्यो, परमेश्वरसँग नजिक भयो भने परमेश्वरले आशिष दिनुहुनेछ भनेर मैले बुझ्न सकेँ। मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला। हुन्छ, मैले यो मन स्कुलमा आएर म धेरै कामहरू गर्छु, सहयोग गर्छु भनेको थिएँ, मैले त्यो गर्न त सकिनँ। मैले यो 1000 चाहिँ मेरो पास्टर बुवाहरूलाई यता स्कुल क्याम्प छुट्यो भने यहीँ बस्नुहुन्छ, प्रभु तपाईँको नाममा म 1000 भेटी छुट्याउँछु भनेको थिएँ। अनि 1000 चाहिँ मैले यो मण्डलीको लागि, स्कुलको लागि छुट्याएको भेटी हो। अनि यो 3000 चाहिँ मैले पास्टर बुवालाई दिन्छु, पास्टर बुवाले लिनुहुनेछ भनेर, अनि आउँदो दिनहरूमा अलि दिन सकोस् भनेर प्रार्थना गरिदिनु होला भनेर आशा गर्दछु। हुन्छ, यति नै हो।